नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल कार्तिक 23 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज चाहिँ तपाईंहरूको लागि देशना गर्ने क्रममा विशेषतः यो कठिन चीवर दान कार्यक्रममा हामीले के कस्ता पुण्यहरू सम्पादन गर्न सकिन्छ भन्ने विषयमा तपाईंहरूलाई जानकारीमूलक देशना लिएर उपस्थित भएको छु है। विशेषतः तपाईं हामी सबैलाई थाहा छ, अहिलेको यो मास कठिन मास चलिरहेको छ र यसमा महान आनिशंसले भरिएको कठिन चीवर दान पुण्य सम्पादन गर्ने अवसर श्रद्धावन्त उपासक उपासिकाहरूलाई जोडिरहेको छ। र तपाईंहरू पनि कठिन चीवर दानमा सहभागी भएर पुण्य सञ्चित गरिरहनु भएकै होला भन्ने लाग्छ है। र अर्को कुरा, यो कठिन चीवर दान भन्ने बित्तिकै त्यस कठिन चीवर दानमा थुप्रै अन्य कुशलहरू पनि हामी सम्पादन गर्न सक्छौँ, हैन? अब कठिन चीवर दान पुण्य त हामीले सम्पादन गर्ने नै भयो। यो चाहिँ, हैन, तपाईंको चाहिँ अटल, अचल, मजबुत, बलियोसँग कुशल प्रतिफल दिने यो चीवरदान, जसलाई कठिन चीवरदान भनेर भनिन्छ, हैन? तपाईंको चाहिँ अवश्यमेव प्रतिफल पाउने, कसैले कुनै तरिकाले पनि यो कठिन चीवरदानको आनिशंसलाई विनाश गर्न, नष्ट गर्न नसकिने गरी बलियोसँग प्रतिफल दिने चीवरदान भएको हुनाले यसलाई कठिन चीवरदान भनेर भनिएको हो, हैन? यस्तो कुशलता हामी सम्पादन गर्छौँ नै कठिन चीवरदान कार्यक्रममा। अब हामी दाताको रूपमा पनि कठिन चीवर दान गर्न पाइयो र सहभागिता मात्रै जनाएर पनि कठिन चीवर दान गर्दै गर्दाखेरि साधु अनुमोदन दिएर भए पनि हामीले कठिन चीवर दानलाई अनुमोदन गरे बापत पनि पुण्य प्राप्त गर्न सकियो। यो कठिन चीवर दानको आनुभावले हो, हैन? अब यो त अब कति दाताहरू भएर कठिन पुण्य गर्छन्, कोही चाहिँ अब सहभागी भएर भए पनि कठिन पुण्य सम्पादन गर्छन्, त्यो आफ्नै ठाउँमा छ, हैन? अब कठिन चीवर भन्ने बित्तिकै अरू अरू पुण्यहरू पनि यो सँगसँगै जोडिएर आउँछ। अब के के पुण्यहरू हामी थप पुण्यहरू गर्न सकिन्छ त भन्ने अर्थमा, जस्तै तपाईंको कठिन चीवर भनेकै संघलाई दान गर्ने चीवर भएको कारणले गर्दाखेरि संघको उपस्थिति त अवश्यमेव हुन्छ। संघको उपस्थिति त अवश्यमेव हुन्छ, त्यहाँ नहुने भन्ने त कुरै भएन। पाँचजना त चाहिन्छ तपाईंको, कम्तीमा पाँचजना। त्योभन्दा बढी जति भए पनि अब आफ्ना ठाउँ अनुसार भन्तेहरूले चाहिँ भन्ते गुरुमाहरू, उपासक उपासिकाहरूलाई निमन्त्रणा गर्नुहुन्छ है। त्यो अनुसार चाहिँ अब भन्तेहरूमा कति सहभागी हुन्छ, उपासक उपासिकाहरू कति सहभागी हुन्छ भन्ने कुरा आफ्नो ठाउँ अनुसार हुने भइहाल्यो, हैन। अब साथसाथै तपाईको कठिन चीवर दानमा अब संघ उपस्थित हुने भएको कारणले गर्दाखेरि हामीले आफ्नो श्रद्धा गच्छे अनुसार उपस्थित भिक्षु संघलाई हामीले दान गर्न पायौँ, हैन। अब श्री सिद्धिमंगलको बुद्ध विहारको हिसाबले हेर्ने हो भने चाहिँ बढीमा तपाईको चाहिँ 150 जना भन्ते गुरुमाहरू भनेर चाहिँ हामीले सालाखाला राखेका छौँ, हैन। अब कतिको उपस्थित हुन्छ भन्ने कुरा त त्यति बेला नै थाहा हुन्छ। अहिले हामीले सालाखाला अन्दाज गरेका, हैन। अब आइतबार भएको हुनाले चाहिँ अब उपासक उपासिकाहरू हामीले चाहिँ हिसाब किताब गर्दाखेरि म्याक्सिमम बढीभन्दा बढी 2000 सम्मको उपासक उपासिकाहरूको उपस्थिति हामीले चाहिँ अनुमान गरेका छौँ, हैन। अब त्योभन्दा पनि अलिकति बढी वा घटी त्यो आफ्नै ठाउँमा छ, तर चाहिँ पोहोर साल नै हाम्रो चाहिँ करिब करिब 2000 जतिको उपासकहरूको उपस्थिति थियो, हैन। अब आउने जाने गर्छन्। हुन त अब ठाउँ 2000 एकैचोटि बस्नेको लागि त अब कौसीहरूमा सम्म बस्नुपर्ने हुन्छ, हैन। त्यो हिसाबले चाहिँ अब आउने जाने पनि गर्छन् उपासक उपासिकाहरूले, त्यो गरिरहेकै हुन्छ, हैन। तर भोजन खाने जलपान खाने हिसाबले गर्दाखेरि चाहिँ करिब करिब 2000 को चाहिँ थियो। अब यसपालि पनि हाम्रो त्रिबोधि जुम पुचका उपासक उपासिकाहरूको सारा परिवारहरू मात्रै जम्मा हुने हो भने पनि तपाईको थुप्रै उपासक उपासिकाहरू हुन्छन् नै। यसपालि त भन्नै परेन, हैन। अब ठाउँ अनुसार चाहिँ अब वर्षको एकचोटि हुलमुल हुन्छ, हैन। अरू बेलामा त खाली खाली नै हुन्छन्, हैन। अब त्यो बेलामा चाहिँ अलिकति हुलमुललाई पनि अलिकति व्यवस्थापन गरेर भए पनि अब कुशल पुण्य त सम्पादन गर्नै पर्यो, हैन। र यसपालि हाम्रो संघनायक बोधिसेन महास्थविर भन्तेकै प्रमुखतामा हाम्रो कठिन उत्सव मनाइनेछ र उहाँको स्वीकृति पनि हामीले पाइसक्यौँ, हैन। उहाँ उपस्थित हुनुहुने जानकारी पनि हामीलाई भइसक्यो, हैन। अब अलिकति व्यवस्थापन मात्रै गर्नु बाँकी छ। अब भन्नाले यसरी चाहिँ ठाउँ ठाउँबाट विभिन्न क्षेत्रबाट नेपालका संघनायक भन्तेदेखि लिएर विभिन्न विहारका प्रमुखहरू, हैन, त्यस्तै विभिन्न भन्तेहरूको उपस्थिति हुने भन्ने बित्तिकै त त्यहाँ त संघको उपस्थिति हुने नै भयो त्यहाँ। अब संघको उपस्थिति हुने बित्तिकै हामीले तपाईको भन्तेहरूलाई लाइनै लस्कर राखेर आफ्नो श्रद्धा गच्छे अनुसार हामीले दान पनि गर्न पाइयो। त्यो दान गर्ने बित्तिकै त्यहाँ के दान हुन जान्छ त भन्दाखेरि त्यो त संघदान भइहाल्छ, हैन। संघलाई श्रद्धा आस्था गौरव राखेर आफ्नो गच्छे अनुसार दान गर्ने, त्यो पनि कुशल पुण्य सम्पादन हुन्छ त्यहाँ। कठिन चीवर दान भन्ने बित्तिकै त्यो हो संघदान कार्य पनि त्यहाँ नै हुन्छ। हेर्नुहोस् है, संघदानको कार्य त्यहाँ पनि हुन्छ। अब भन्तेहरूलाई दान गर्नु नै संघदान नै हो हुन त खासमा, हैन। अब तैपनि त्यहाँ चाहिँ थुप्रै भन्तेहरू प्रत्यक्ष रूपमै त्यहाँ उपस्थित हुने भएपछि झनै संघदान हुने भइहाल्यो। एक किसिमले आफ्नो श्रद्धा अनुसार कसैले अब के दान गर्ला, कसैले के दान गर्ला, हैन, कसैले नवकम्म दान गर्ला, हैन, तपाईको नवकम्म भनेको पैसा दान गर्ला, हैन। अब कसैले चाहिँ किताब दान गर्ला, कसैले चाहिँ खाद्यान्न दान गर्ला, कसैले के दान गर्छ, कसैले के दान गर्छ, तर आफ्नो श्रद्धाले त्यहाँ सबै भन्तेहरूलाई लस्कर राखेर लहरै त्यहाँ दान दिने, त्यो एक किसिमले त्यो पनि एउटा थप पुण्य नै भइहाल्यो। अब 100-150 जना भन्ते गुरुमाहरूलाई हामीले लस्कर राखेर दान गर्न पाउनु पनि त्यो असाध्यै ठुलो पुण्य हो नि त। अरू बेलामा त तपाईको त्यसरी दान गर्नु पाइँदैन, सम्भव पनि छैन, हैन। अब कठिन दानमा त भन्ते गुरुमाहरू पनि यो कठिन मास हो, ठाउँ ठाउँमा कठिन चीवर दान हुन्छ, त्यसैले कठिन उत्सवमा सहभागी भएर पुण्य सम्पादन गर्नुपर्छ भनेर भन्तेहरूले पनि समय मिलाइरहेको हुन्छ त्यो कठिन चीवर दानको सन्दर्भमा चाहिँ, हैन। अनि त्यसैले चाहिँ त्यस बेला त हाम्रै त चाहिँ हैन चारै दिशाबाट पनि उपासक उपासिकाहरू चाहिँ कठिन चीवर दानमा सहभागी भएर दान गर्न आउन पायो हैन। अरू ठाउँमा गएर दान गर्न पनि परेन, जहाँ कठिन छ त्यहीँ गएर दान गर्न पनि पायो। त्यो पनि एउटा सङ्घ दान हुन्छ तपाईँको, सारा भन्तेहरूलाई दान गर्न पनि पायो। 2 नम्बर भयो हैन। अब तेस्रो नम्बरमा के छ त भन्दाखेरि कठिन चीवर दान कार्यक्रममा हाम्रो नेपालको परम्परा अनुसार हामीले अष्टपरिष्कार पनि दान गर्न पायो। त्यो पनि सङ्घलाई दान गर्ने अष्टपरिष्कार पनि। त्यति बेला त सङ्घ कठिन चीवर दानमा उपस्थित हुने भएको कारणले तपाईँले अष्टपरिष्कार पनि दान गर्न पायो। अहिले यो थसीमा पनि थुप्रै अष्टपरिष्कारहरू भइसक्यो तपाईँको, थुप्रै अष्टपरिष्कारहरू भइसक्यो तपाईँको हैन। त्यसैले चाहिँ उपासक उपासिकाहरू त्यति बेला पनि तपाईँहरूको श्रद्धा आस्था गौरव राखेर कठिन उत्सवमा दाताहरूको तर्फबाट श्रद्धा आस्था राखेर कठिन अष्टपरिष्कार पनि भिक्षु सङ्घलाई दान गर्न पाइयो। यो पनि अर्को पुण्य हो तपाईँको चाहिँ, यो पनि अर्को पुण्य हो हैन। बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त भिक्षुहरूको सम्पत्तिको रूपमा रहेको अष्टपरिष्कार दान गर्ने अवसर पनि कठिन चीवर दानमा पाइयो। त्यो पनि दान गरेर हामीले पुण्य आर्जित गर्न सकिन्छ हैन। अब सङ्घदानको हिसाबले सङ्घे दिन्नं नसत्ति भनेर छ, तपाईँको सङ्घमा दिएको दान भनेको कहिले पनि नष्ट हुँदैन भनेर हैन। अब तपाईँले त्यहाँ सबै भन्तेहरूलाई पनि साङ्घिक रूपमा दान गर्न पायो, अष्टपरिष्कार पनि साङ्घिक रूपमा दान गर्न पायो हैन। अब त्यो अष्टपरिष्कारको त फेरि तपाईँको चाहिँ अर्कै पुण्य लाग्छ तपाईँको हैन। अष्टपरिष्कार दान भनेको त अब तपाईँले संक्षिप्त रूपमा भन्ने हो भने घर खेत हैन, छेबु भन्छ नि त हाम्रो नेवारी भाषाबाट छेबु भन्छ नि, घर खेत दान गरेको झैँ गरे झैँ पुण्य लाग्छ त्यो चीवर दान गर्यो भने तपाईँको। अब चीवर पात्र हुन्छ नि त हैन। अब हामीलाई अप्ठ्यारो भयो भनेर तपाईँको चीवर पात्रलाई चाहिँ अगाडि नै राखेर चीवर मात्र बोकाएर भए पनि गर्न त त्यसरी गराउँछ हैन। तर तपाईँको चाहिँ चीवर पात्र भनेको घर खेत दान गरे जस्तै पुण्य लाग्छ तपाईँको। यो जन्ममा मात्र होइन, तपाईँको हरेक जन्ममा पनि पुगेन, अपुग भयो, नपुग भयो, बस्न पाएन हैन, खान पाएन, यो पुगेन त्यो पुगेन भन्नै नपर्ने गरी तपाईँको अष्टपरिष्कारले तपाईँलाई पुण्य प्राप्त हुन्छ। त्यस्तो दान हो अष्टपरिष्कार दान भनेको तपाईँको। रूप रङ्ग राम्रो हुने, आयु संस्कार लामो हुने हैन। त्यसपछि तपाईँको अब महिलाहरू भयो भने महालता प्रसाधन जस्तो अमूल्य गरगहनाहरू लगाउन पाउने, पुरुषहरू भयो भने भगवान बुद्धको शासनमा मनुष्य भएर जन्मेर यही भिक्षु भएर भिक्षु भावमा प्रकट हुन पाउने, यस्ता थुप्रै तपाईँको अष्टपरिष्कारको आनिशंस आनुभाव र प्रतिफलहरू छन्, हैन। त्यसैले चाहिँ यो अष्टपरिष्कार दान पनि अत्यन्त महत्त्वपूर्ण, यो पनि महाकुशल मध्येमा पर्ने कुशल नै हो, यो पनि गर्न पाउँछ तपाईँको चाहिँ हैन। अब यो तेस्रो नम्बर। अर्को नम्बर भनेको के हो त भन्दाखेरि हामीले भन्तेहरूलाई कठिन चीवर दान गर्दाखेरि भोजन दान पनि गर्छ नि त। मुख्यतः दादाहरूको चाहिँ भार पर्ने भनेकै भोजन दानमै हो हैन। सबैलाई तपाईँको निमन्त्रणा गरेर सबैलाई यो अन्नपानीको शरीरलाई चाहिँ अन्नपानीद्वारा सेवा गर्ने भन्ने हो भोजन दान भनेको चाहिँ। अब भिक्षुहरू भनेका तपाईँको शील समाधि प्रज्ञाले सम्पन्न भएका भिक्षुहरू बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त भगवान बुद्धको धर्मको बिउ बीजारोपण गर्दै हिँड्नुहुने, बहुजन हित बहुजन सुखको उद्देश्य राखेर आफ्नो जीवनै परित्याग गरिरहेका भिक्षुहरूलाई तपाईले अन्नपानीद्वारा सेवा गर्नु पनि महान पुण्य हो तपाईँको चाहिँ। भोजन दान पनि गर्न पाउँछ सबैलाई, भन्तेहरूलाई, गुरुमाहरूलाई, अझ निमन्त्रित सबै तपाईँको चाहिँ पुण्यवान उपासक उपासिकाहरूलाई हैन, पुण्य इच्छा गरेर कुशल चेतना राखेर उपस्थित भएका उपासक उपासिकाहरूलाई पनि तपाईँले चाहिँ अन्न पानीद्वारा सेवा गर्न पायो। पायो कि पाएन? पायो नि त।
यसरी तपाईको चाहिँ अन्न पानीद्वारा सेवा गरे बापत दाताहरूलाई तपाईको 5 प्रकारका फलहरू फेरि छुट्टै पाउँछ, फेरि त्यहाँबाट पनि प्रतिफल पाउने भयो तपाईको। हेर्नुस् है कति मजा छ। भोजन दान गर्ने बित्तिकै विशेष त भन्ते गुरुमाहरूलाई, अब उपासक उपासिकाहरूलाई सबैलाई दान त गरिदिन्छ, तब अब भिक्षुहरूलाई दान गर्न पाउनु भन्ने बित्तिकै तपाईको चाहिँ 5 प्रकारका फलहरू त पाउने भयो। त्यहाँ आयु लामो हुने भयो, आयु वर्ण तपाईको रूप वर्ण तपाईको राम्रो हुने भयो, सुन्दर हुने भयो हैन, सुख शान्ति पनि प्राप्त हुने भयो, बलशक्ति पनि तपाईले प्राप्त हुन्छ भने अर्को प्रज्ञा ज्ञान बुद्धि पनि प्राप्त हुन्छ तपाईको। आयु यो भोजन दानको आनुभावले यी 5 प्रकारका सम्पत्तिहरू दाताहरूमा प्राप्त गर्नको लागि हेतु जुट्छ, उनीहरूले त्यो प्राप्त गरिलिन सक्छ। आयु वर्ण सुख बल प्रज्ञा, आयु वर्ण सुख बल प्रज्ञा। किन त भन्दाखेरि दाताहरूले श्रद्धा आस्था गौरव राखेर भोजन गरेको माने भिक्षुहरूलाई पनि आयु वर्ण सुख बल र प्रज्ञा दान गरेको जस्तै हो तपाईको। अब जुन विषय तपाई दान गर्नुहुन्छ त्यस्तै समान विपाक भनेर चाहिँ त्यस्तै प्रतिफल हामीले पनि पाउँछ। हेर्दाखेरि अरूलाई दिएको जस्तो हुन्छ, तर जुन अरूलाई दिँदाखेरि उहाँहरूले जुन विषयहरू प्राप्त गर्छ नि त त्यही चिजहरू दाताहरूले पनि प्राप्त हुन्छ। जस्तै भिक्षुहरूको जीवनमा पनि अन्न पानीद्वारा आयु वृद्धि हुन्छ, वर्ण रूप रङ्ग राम्रो हुन्छ, सुख शान्ति पनि वृद्धि हुन्छ भिक्षुहरूलाई पनि अन्नपानीद्वारा, बलशक्ति पनि भिक्षुहरूलाई अन्नपानीद्वारा नै प्राप्त हुन्छ। भनेपछि अन्नपानी सेवनद्वारा नै भिक्षुहरूले भगवान बुद्धको धर्म विनयलाई पालना गरेर हैन प्रज्ञा ज्ञान बुद्धि भगवान बुद्धको ज्ञानलाई लाभ गरी लिने हो नि त। अन्न पानी नभएको भए त अभ्यास गरे पनि सकिँदैन त। त्यसैले चाहिँ अन्न पानी दान गर्ने बित्तिकै भिक्षुहरूलाई प्रज्ञा वृद्धि गर्नको निमित्त पनि हामीले चाहिँ टेवा दिइरहेको हुनाले हामीलाई पनि प्रज्ञा वृद्धि गर्नको निमित्त प्रतिफल उसले दिन्छ तपाईँको। त्यसैले भोजन दान पनि गर्न पायो। अब भिक्षुहरूलाई तपाईँले भोजन दान गर्ने बित्तिकै यो 5वटा सम्पत्ति तपाईँले पनि प्राप्त हुने भयो। किन तपाईँले चाहिँ भिक्षुहरूलाई ती 5 प्रकारका सम्पत्तिहरूद्वारा सेवा गरेको कारणले गर्दाखेरि तपाईँलाई पनि ती 5 प्रकारका मेवा पाउने हो। तपाईँले सेवा गर्नेले मेवा खाइहाल्छ, नखाने भन्ने त हुँदै हुँदैन, सेवामा मेवा पाइन्छ हैन। अब सेवा गर्न चाहँदैन, मेवा मात्र खान चाहेर कहाँ पाउँछ त, पाउँदै पाउँदैन हैन। त्यसैले मेवा खानको निमित्त सेवा गर्नै पर्छ, सेवा गर्नै पर्छ। त्यसैले भोजन दानबाट पनि यस्ता प्रतिफलहरू अब दाताहरूलाई प्राप्त हुने भयो। यो कठिन चीवर दानमा यो भोजन दान पनि हामीले सहजै चारै दिशाबाट निमन्त्रणा गरेका भिक्षुहरूलाई तपाईको श्रद्धा आस्था गौरव राखेर अन्न पानीद्वारा सेवा गर्न पाएपछि यी 5 प्रकारका आयु वर्ण सुख बल र प्रज्ञारूपी सम्पत्ति दाताहरूको लागि पनि प्रतिफलको रूपमा प्राप्त हुने भयो। यो पनि पुण्य गर्न पायो। ल हेर्नुस् है, अब कठिन चीवर दानमा अर्को के पायो त भन्दाखेरि तपाईको कठिन विषयक भगवान बुद्धले लोकहित कल्याणको लागि दिनुभएको उपदेश पनि सुन्न पाउँछ तपाईले। कठिन चीवर दानमा उपदेश पनि सुन्न पायो। अब विशेषतः तपाईको कठिन चीवरकै विषयमा मुख्यतः देशना हुन्छ र अरू पनि थप कुराहरू कुशल मङ्गल हैन कल्याणका कुराहरू, जीवनमा हित सुख हुने जस्ता कुराहरू पनि त्यो देशनामा हामी पाउँछौँ, सुन्न पाउँछौँ नि त। त्यसैले चाहिँ अब कालेन धम्म श्रवणं एतं मङ्गलमुत्तमं, बेला बखतमा धर्म श्रवण गर्नु पनि मङ्गल हो, उत्तम हो भन्ने कुरा पनि भगवान बुद्धले मङ्गल सूत्रमा आज्ञा गर्नु भएकै छ हैन। अब भनेपछि कठिन चीवर दानमा तपाईले सधर्म श्रवण गर्ने अवसर पनि जुर्यो, जुर्यो कि जुरेन? त्यो पनि तपाईको चाहिँ ठुल्ठुला भन्तेहरू हैन बाट पनि तपाईले चाहिँ यो देशना सुन्न पाउने भयो। अब यसपालि हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमा त अब सङ्घनायक, नेपालको सबभन्दा ज्येष्ठ भिक्षु हैन, सङ्घनायक भन्ते हो। उहाँ सङ्घनायक भन्ते नै उपस्थित भएर उहाँकै मुखारबिन्दुबाट हामीले धर्म देशना सुन्न पाउने भयो। यसको चाहिँ धर्मको भाषाबाट भन्ने हो ओवाद देशना, हैन, अनुशासन, अनुशासित, निर्देशित गर्ने देशना, त्यसलाई ओवाद देशना भनेर भनिन्छ पाली भाषाबाट। अब तपाईंले त्यो शब्दलाई मात्र बुझिराख्नु, ओवाद भनेर छ, हैन। अब यो भिक्षुहरूबाट हामीले भगवान बुद्धको सद्धर्मलाई श्रवण गर्नु पनि पुण्य नै हो, मंगल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। ल हेर्नुहोस्, कठिन चीवरमा यो पनि पुण्य प्राप्त हुने भयो। यो सद्धर्म श्रवण गर्न पाउनु पनि दुर्लभ हो नि त। यो सानोतिनो हिसाबले प्राप्त हुने होइन। अब धर्मदेशना त संसारमा कति सुन्न पाइन्छ, पाइन्छ। तपाईँको भगवान बुद्धको सत्य, सम्यक, सही धर्मदेशनालाई सुन्न पाउने भनेकै सद्धर्म श्रवण गर्न पाउने हो नि त। हो, सत्य, तथ्य, यथार्थ, परमार्थ भएको धर्म सुन्न पाउने, हैन? यस्तो पो धर्म श्रवण सुन्ने त, अनि मात्रै तपाईँको जीवनमा मंगल हुन्छ, अनि मात्रै तपाईँको जीवनमा कल्याण हुन्छ। सद्धर्म भनेको त्यस्तो। अब सद्धर्म श्रवण गर्न पनि पाइयो, होइन त? कति मजा छ त, होइन? अर्को कुरा भनेको चाहिँ हामीले श्रमण दस्सन एतं मंगलमुत्तमं। कठिन चीवरमा सहभागी भयो भने तपाईँको श्रमण दस्सन एतं मंगलमुत्तमं, बेला बखतमा हामीले श्रमण भिक्षुहरूको दर्शन गर्नु पनि जीवनमा मंगलदायक छ, सुखकर हो भनेर भगवान बुद्धले भन्नुभएको छ, हैन? भनेपछि तपाईँको चाहिँ कठिन दानमा तपाईँ उपस्थित हुनुभयो भने एकजना भिक्षु, दुईजना भिक्षु, तीनजना भिक्षु मात्रै हो र चारजना भिक्षु, कम्तीमा त पाँचजना भिक्षुहरू तपाईँले चाहिँ दर्शन गर्न पाउने नै भयो, भिक्षुहरू है, फेरि भिक्षुहरू। त्यसपछि त्यहाँभन्दा पनि थुप्रै तपाईँको चारै दिशाबाट तपाईँ भिक्षुहरूको त्यहाँ चाहिँ उपस्थिति हुने भएको कारणले थुप्रै भिक्षुहरूको दर्शन गर्न पाएर तपाईँले वन्दना सत्कार गर्न पायो नि त। पायो कि पाएन? पायो। त्यसैले श्रमण दर्शन एतं मंगलमुत्तमं। श्रमण भिक्षुहरूको दर्शन मात्र पनि तपाईँको मंगल हुन्छ, कल्याण हुन्छ। यो भगवान बुद्धको वचन हो, विमल भन्तेको वचन होइन। अहिले बोलिरहने मात्रै विमल भन्ते हो, तर यो वचन सबै भगवान बुद्धको हो। बुद्ध वचन बोलिरहेको छु नि तपाईँहरूको लागि, होइन र? त्यसैले चाहिँ भगवान बुद्ध भनेको त सत्य, तथ्य, यथार्थ, परमार्थ हो भनेपछि उहाँको वचनहरू सत्य नै हुन्छन्, तथ्य नै हुन्छन्, यथार्थ नै हुन्छन्, परमार्थ नै हुन्छन्। भनेपछि उहाँले के बोल्नु भएको छ? श्रमणहरूको दर्शन पनि मंगलदायक छ, हैन? श्रमणहरूको दर्शन पनि कुशल मंगल हो भने जस्तो क्या। अब तपाईँको कठिनमा त अब ओहो हो, कहिले पनि नभेटेका भन्तेहरूको पनि भेट हुन्छ, दर्शन हुन्छ, हैन? हामीले भन्तेहरूलाई चाहिँ अब दर्शन गरेपछि के हुन्छ तपाईँको चाहिँ? दर्शन गरेपछि तपाईँको वन्दना भनेर हामी भन्छौँ, हैन? अञ्जली करणीयो, हैन? संघ भनेको त के हो? आहुनेय्यो, पाहुनेय्यो, दक्खिणेय्यो, अञ्जली करणीयो, हैन? आह्वान गर्न योग्य, दक्षिणा दिन योग्य, पाहुना सत्कार गर्न योग्य, त्यसपछि अञ्जली करणीयो, दस औँला जोडेर वन्दना गर्न योग्य। को? श्रमण भिक्षुहरू। वास्तवमा तपाईँको चाहिँ आहुनेय्यो, पाहुनेय्यो, दक्खिणेय्यो, अञ्जली करणीयो भनेको वास्तवमा भन्ने हो भने संघहरू नै हुन्छन्। मनुष्यहरूले मात्र होइन, देवताहरूले पनि आह्वान गर्न योग्य, पाहुना गर्न योग्य, हैन, दक्षिणा दिन योग्य, अञ्जली करणीयो, अञ्जली हात जोडेर तपाईँको वन्दना गर्न योग्य। तपाईँको देवताहरूले पनि वन्दना गर्छ भिक्षुहरूले। तपाईँले पत्याउनु भएको छैन होला अहिलेसम्म, तपाईँले देवताहरूले तपाईँले वन्दना गरेको देख्नु भएन होला, होइन? देखाओस् पनि कसरी? ती देवताहरूलाई तपाईँले देखाउने मनै छैन होला, अनि देखाएन होला नि त, होइन? अब देवताकै रूपमा पनि नआउन सक्छ, अर्कै रूपमा आएर पनि तपाईँको वन्दना गर्न आउन सक्छ नि त। कहिलेकाहीँ तपाईँले सोचेको भन्दा पनि परको घटनाहरू घटिरहेको हुन्छ तपाईँको चाहिँ, हो कि के हो, त्यस्तो पनि हुन्छ र भने जस्तो घटनाहरू घट्छ तपाईँको। कति हुन्छ हाम्रो, अब हाम्रै बिहारमा कतिवटा घटना घटिसक्यो। अब कहिलेकाहीँ त देवताहरू होला भन्छु होइन, कहिलेकाहीँ डर त्रासहरू भएको जस्तो साउन्डहरू या देखिन्छ होइन, हे यो प्रेतहरू होला भनेर चाहिँ छोडिदिन्छु म त। प्रेतहरू भए पनि मैत्री पठाइदिन्छु, पुण्य अनुमोदन गरिदिन्छु। देवताहरू भए जस्तो लागे पनि मैत्री पठाइदिन्छु, पुण्य अनुमोदन गरिदिन्छु म त। यहाँ बिहारमा त त्यस्तो गरिदिन्छु म। आनन्द छ तपाईँको चाहिँ, त्यसो गर्नु सक्नुपर्छ। अब डरायो, अब त्यस्तो चाहिँ साउन्डहरू आएर डराएर बस्यो भने त तपाईँलाई न मैत्री हुन्छ न पुण्य अनुमोदन गर्ने सोच आउँछ होइन र? आफूलाई पनि घाटा, उसलाई पनि घाटा। देवताहरू नै आयो भने तपाईँको उसलाई पनि पुण्य नै चाहिएको छ, उसलाई पनि पुण्य भयो भने मात्रै देवलोकमा उसले धेरै सुख प्राप्त हुने हो नि त। त्यसैले उसलाई पनि पुण्य चाहिन्छ, पुण्य अनुमोदन गरिदिनुहोस्, तपाईँको मैत्री भाव गरिदिनुहोस् होइन र? त्यसो गरिदिनुपर्छ। अनि उनीहरूले पनि त्यही अनुसारको उनीहरूलाई व्यवहार चाहिएको हुन्छ, त्यही अनुसार व्यवहार गरिदिएपछि त उनीहरू त खुसी, आहा, अमनुष्यहरू पनि खुसी, देवताहरू पनि खुसी तपाईँको। अब अमनुष्यहरूले हामीलाई भय अन्तराय ल्याउन सक्छ, त्यो पनि ल्याउँदैन अब उनीहरूले। किन त भन्दाखेरि उनीहरूलाई हामी मन परिसकेपछि ए हामी उप नै तपाईँको हित चिताउने रहेछ उहाँहरू भनेपछि उहाँहरूले दुःख दिन सक्दैन। अब देवताहरू नै हो भने पनि ए यो चाहिँ भिक्षु, यो मान्छे त हामीलाई सुख दिनको निमित्त पुण्य अनुमोदन गरेर ल्याएछ, हाम्रो सुखदायक रहेछ यो त, सुखदायक भनेको सुख दिने मान्छे होइन, ए यसलाई त हामीले रक्षा गर्नुपर्छ भने देवताहरूले पनि रक्षा गर्छ तपाईँलाई, त्यस्तो नि होइन। अब तपाईँको चाहिँ आउन सक्छ नि, तपाईँको पुण्य लिनको निमित्त त आउन सक्छ नि तपाईँको चाहिँ। अब हामीले चाहिँ चिन्ने नचिन्ने होइन, अब अर्कै ठाउँमा होला, अब धेरै त्यस्ता कुराहरू देखिन्छ होइन। अब त्यो प्रमाण त भनेर चाहिँ अब छुट्टै हामीले फोटोसोटो खिचेर भिडियो सिडियो खिचेर राख्ने अवस्था पनि हुँदैन होइन। तर हुन्छ चाहिँ हुन्छ है, तपाईँको चाहिँ यो अमनुष्यहरू पनि हुन्छ, देवताहरू पनि हुन्छ होइन। देवताहरू आफ्नै तालले, अमनुष्यहरू आफ्नै तालले चाहिँ उपस्थित हुन सक्छ भन्ने अर्थ हो तपाईँको होइन। अब त्यो भिक्षुहरूलाई त हामीले दर्शन गर्ने बित्तिकै हामी चाहिँ वन्दना सत्कार गरेर होइन, हामी चाहिँ अब तपाईँको चाहिँ पुण्य आर्जित गर्न पायो नि त। त्यसैले चाहिँ श्रमण दर्शन एतं मङ्गलमुत्तमं भनेको होइन। त्यसरी हामीले चाहिँ पुण्य सञ्चित गर्ने अवसर चाहिँ कठिन चीवर दानमा सहभागी भयो भने एकदमै हुन्छ तपाईँको चाहिँ। अरू बेलामा त्यत्रा भिक्षुहरू त्यत्रो होइन, भिक्षुहरूको दर्शन गर्न पाउने छैन होइन, पाउँछ त? पाउँदैन नि। यसरी चाहिँ हामीले दर्शन गर्नु पनि मङ्गल हो भन्ने कुरा भगवान बुद्धको वचनलाई सिरोपर गर्ने हो भने कठिन चीवरमा त सहभागी भएर भन्ते गुरुमाहरूको दर्शन गर्नुपर्छ होइन। अर्को कुरा भनेको के हो त भन्दाखेरि श्रमण भिक्षुलाई हामीले सेवा गर्न पाइयो। हेर्नुहोस् है, आवश्यक तरिकाले उहाँहरूको चाहिँ सेवा गर्न पायो होइन। अब पानी खान मन लाग्नेलाई पानी खुवाएर दान गरेर भएर होइन, थाकेकाहरूलाई चाहिँ हामीले चाहिँ आसन दिएर होइन, तपाईँको चाहिँ अब विभिन्न चाहिँ स्थानहरू चाहिँ मिलाएर होइन, उहाँहरूलाई चाहिँ सेवा भावमा हामी समर्पण हुन पायो नि। भन्तेहरूको लागि चाहिँ हामीले सेवा गर्न पायो नि त है। तपाईँको कता कताबाट भिक्षुहरू टाढा टाढाबाट उपस्थित हुनु भएको हुनसक्छ होइन। उहाँहरूलाई चाहिँ आवश्यक उहाँहरूको चाहिँ यात्रा सहजताको लागि उहाँहरूको यात्राबाट आउनुभएका हुनाले चाहिँ अलमल नहोस् भनेर हामीले चाहिँ ठाउँहरूको व्यवस्था तपाईँको अन्य विभिन्न व्यवस्थाहरूबाट भिक्षु जीवनलाई चाहिँ सहज पार्नको निमित्त सेवाभाव त गर्न सकियो नि त हामीले, सकियो नि त हामीले होइन। त्यसैले चाहिँ भिक्षुहरूको सेवाभाव पनि गर्न पाउने भयो। आहा, कति मजा होइन र, कति मजा, आनन्द आयो नि त। हो, यो चाहिँ जीवनको लागि असाध्यै महत्त्वपूर्ण कुरा हो। किन त भन्दाखेरि त्यस्तो सेवाभाव गर्ने बित्तिकै ती भिक्षुहरूले त आशीर्वाद दिन्छ नि, ल तिम्रो जय होस्, मङ्गल होस्, कल्याण होस्। शील समाधि प्रज्ञाले सम्पन्न भएका भिक्षुहरूले दिएको आशीर्वाद लाग्छ तपाईँको, त्यस्तै भएर जान्छ तपाईँको। पुण्यवान व्यक्तिले दिएको आशीर्वाद लाग्छ तपाईँको, पुण्यवान व्यक्तिले दिएको आशीर्वाद लाग्छ तपाईँको। ल सेवा गर्ने उपासक उपासिकाहरूले चाहिँ भिक्षुहरूले पनि तपाईँको ल जे होस् मङ्गल होस् कल्याण होस् भनेर भन्छ नि त। भनिसकेपछि त्यो जे भएर आउँछ उसको मङ्गल भएर आउँछ, कल्याण भएर आउँछ, त्यो पनि पुण्य गर्न पायो, होइन र? अब तपाईँले चाहिँ अब सिद्धिमङ्गल विहारमा तपाईँ उपस्थित हुनुभयो भने चाहिँ अर्को पनि पुण्य गर्न पाउँछ तपाईँले। कस्तो त भन्दाखेरि हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र पनि निर्माण गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ फर्पिङमा। अब फर्पिङमा निर्माण गरिरहेको त्यो ध्यान केन्द्रको लागि पनि यहाँ चाहिँ श्रद्धा दान कसैले दिन चाहन्छन् भने श्रद्धा दान पनि दिन पाउँछ यहाँ। फेरि हेर्नुहोस् है कति मजा भयो। अब ध्यान केन्द्र निर्माणको लागि तपाईँले श्रद्धा दान व्यक्त गर्नु भनेको पनि महान पुण्य हो तपाईँको चाहिँ, महान पुण्य तपाईँको चाहिँ। हेर्नुहोस् है कति मजा भयो फेरि। त्यसैले तपाईँहरू उपासक उपासिकाहरूले अरू बेलामा धेरै उपासक उपासिकाहरूले भन्तेलाई फोन गरेर ल्याउनुहुन्छ, भन्तेलाई एकचोटि भेट्नुपर्ने, त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्नुपर्ने, भन्तेलाई भेट्नको लागि कहिले आउँ भनेर चाहिँ फोन गर्ने उपासक उपासिकाहरू थुप्रै छ। अब कहिले आउँ भन्नै परेन, तपाईँको चाहिँ कठिन चीवर दानमा उपस्थित हुने बेलामा तपाईँले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान पनि दिन पायो। ल हेर्नुहोस् त, तपाईँको निर्माण कार्य भइरहेको कारणले गर्दाखेरि त्यो पनि अवसर जुर्यो, जुर्यो कि जुरेन? जुर्यो नि त। यो पनि एक किसिमको मङ्गलै हो। अब ध्यान केन्द्र जस्तो विषयमा तपाईँले दान गर्नु भनेको त असाध्यै मङ्गल हो नि त। किन भन्दाखेरि त्यो ध्यान केन्द्रमा त भगवान बुद्धले देशना गर्नुभएको मुक्तिको मार्गको अभ्यास गर्ने ठाउँ केन्द्र हो त्यो। मुक्तिको मार्गको अभ्यास गर्ने भनेको आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्ने ठाउँ हैन। त्यसैले आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्ने ठाउँ भएकै कारणले ध्यान केन्द्रलाई त म त निर्वाणको स्टेसन भन्छु। म त निर्वाण यात्रा गर्नको निमित्त स्टेसन हो त्यो ध्यान केन्द्र भनेको। त्यहाँ शील समाधि प्रज्ञाको अभ्यास हुन्छ हैन। अहिले हाम्रो ध्यान केन्द्र अब बिस्तारै अब त्यो सम्पन्न हुँदैछ। हामी त एक दिन ध्यान त शिविर गरेर सबैलाई निर्वाणको बाटो हामी चाहिँ प्रशस्त गर्ने कार्यमा निरन्तर हामी लागिरहन्छौँ, प्रयास गरिरहन्छौँ। अब कतिले कति निर्वाण प्राप्त गर्न सक्छ त्यो त अब हेर्नै बाँकी छ, तर हामी प्रयास चाहिँ किन नगरौँ हैन। पाउनेले त पाउँछ होला नि त हैन। अरहन्तै नपाए पनि सकृदागामी ए अनागामी श्रोतापन्न भए पनि त पाउला नि त हैन। अब कतिले श्रोतापन्न नै पाएन भने पनि अर्को जन्ममा श्रोतापन्न हुने संस्कार बोकेर त जाला नि। त्यो हिसाबले पनि हामीले ध्यान त गर्नुपर्छ। त्यसैले त्यस्तो ठाउँलाई हामीले श्रद्धा दान गर्न पाउनु भनेको पनि हाम्रो लागि चाहिँ एक किसिमको सौभाग्य नै प्राप्त भएको भन्न चाहन्छु। अब हामीले निर्माण गरिरहेको ध्यान केन्द्र भएर भनेको होइन, तपाईँको ध्यान केन्द्र भनेकै त्यस्तै हुन्छ कि तपाईँको चाहिँ ध्यान केन्द्र भनेकै त्यस्तै हुन्छ तपाईँको चाहिँ। त्यसैले ध्यान केन्द्रमा दान गर्न पाउनु भनेको चाहिँ चान्चुने कुरा होइन, तपाईँको धेरै पुण्य लाग्छ, धेरै पुण्य लाग्ने ठाउँ हो नि त। त्यसैले कठिन चीवर दानमा सहभागी भएर तपाईँहरूले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि निर्माण कार्यको लागि पनि तपाईँले श्रद्धा दान गर्न पायो। ल हेर्नुहोस् त, फेरि अर्को पुण्य पनि थप्ने भयो त्यहाँ हैन। अब त्यसो थप्ने भयो। अब अर्को कुरा के हो त भन्दाखेरि मनुष्यहरूलाई सही मानेमा मनुष्य बनाउनको निमित्त मैत्री र करुणा गुणधर्मले परिपूर्ण परिपूर्ण गरेको हुन्छ। उसको अस्तित्व त्यसले जगाउँछ, अस्तित्व जोगाइराखेको हुन्छ मैत्री करुणा। अब मैत्री छैन, करुणा छैन भने त मनुष्य भएर पनि मनुष्य भावमा रहन सक्दैन हैन। अब कठिन चीवर दानमा हामीले चाहिँ तपाईँको चाहिँ सबैप्रति मैत्री भाव राखेर व्यवहार गर्छौँ हैन। नचिनेका मान्छेहरू आए पनि, चिनेका मान्छेहरू आए पनि तपाईँको मैत्री भाव राखेर हैन तपाईँको कठिन चीवर दानमा चाहिँ एउटा तपाईँको चाहिँ व्यवहारहरू गरिन्छ नि, तपाईँको भित्रको होस् बाहिरको होस्, तपाईँको मैत्री आदान प्रदान पनि हुन्छ तपाईँको कठिन चीवरमा। कति उपासक उपासिका भेटघाट नभएका उपासक उपासिकाहरू पनि तपाईँको कठिन चीवरमा दानमा भेटिरहेको हुन्छ। अनि कति कति तपाईँको मैत्री करुणा हैन तपाईँको साथासाथ हुन्छ। धेरै तपाईँको मैत्री करुणा वृद्धि भएको मान्छेहरूले अब के गर्छ त भन्दाखेरि अरूलाई दुःख दिनै चाहँदैन, अरूलाई हैन तपाईको धोका दिनै चाहँदैन, अरूलाई तपाईको चाहिँ बेमान गर्नै चाहँदैन। उसलाई चाहिँ मैत्री करुणा भएको मान्छेले अरूलाई सुख दिउँ, शान्ति दिउँ, हैन, अरूलाई खुसी पारौँ, त्यस्तो हुन्छ मैत्री करुणा भएको मान्छेहरूलाई त, हैन। त्यसैले चाहिँ मैत्री करुणाको पनि त्यहाँ चाहिँ एक किसिमको अभ्यास हुन्छ, तपाईको अभ्यास हुन्छ, हैन। यसरी तपाईको चाहिँ कठिन चीवर दान गर्दै गर्दाखेरि कठिन चीवर दानमा थुप्रै तपाईको चाहिँ पुण्यहरू हामीले सम्पादन गर्न सकिन्छ। अहिले जति पनि भनेका कुराहरू छन् नि, ती सबै कुराहरू चाहिँ हाम्रो पुण्य कार्य नै हो त्यो। त्यसैले कठिन चीवर दानमा सहभागी हुने भनेको त तपाईको पुण्यवान बन्ने अवसर हो, तपाईको चाहिँ पुण्यवान बन्ने अवसर हो, भाग्यवान बन्ने अवसर हो नि त। अब हाम्रो यो कठिन चीवर दानमा त यसपालि तपाईको भगवान बुद्ध दान गर्नेहरू पनि छन्, उपासक उपासिकाहरू भगवान दान गर्नेहरू पनि छन्, किताब दान गर्नेहरू पनि छन्, हैन। किताब प्रकाशन गरेर किताब दान गर्नेहरू नै हाम्रो त्रिबोधि कै समूहकै सदस्यहरू पनि हुनुहुन्छ, हैन। एउटा किताब तपाईको चाहिँ हाम्रो प्रभा कंसाकार उपासिकाले दान गर्ने त्रिरत्न वन्दना, त्यो पनि किताब प्रकाशन भइसक्यो। अनि तपाईको चाहिँ कविताको किताब पनि अब हाम्रो शान्ता शाक्य उपासिका भइहाल्यो। भगवान दान गर्ने भनेर हाम्रो इन्दिरा कंसाकार उपासिकाले पनि भगवान दान गर्दै हुनुहुन्छ। त्यसपछि हिरादेवी शाक्य हो कि हिरादेवी नै हो र, हाम्रो जिना शाक्य उपासिकाको आमा, उहाँले पनि एउटा भगवान दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ, हैन। यसरी तपाईको चाहिँ अनि सानो हिरा शाक्य उपासिका, त्यस्तो छ, हैन। अब अरू अरू हाम्रो मन्जु शाक्य उपासिकाले पनि तपाईको भगवान दान गर्ने इच्छा गर्नुभएको छ। हाम्रो त्रिभुवन विपश्यना ध्यान केन्द्रको लागि भनेर चैत्य दान गर्ने रे सानो, हैन। अनि सङ्घनायक भन्तेलाई पनि एउटा मैत्री चिनोको सहित भगवान दान गर्ने उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ, हैन। अब थुप्रै त्यहाँ चाहिँ अब पुण्य गर्ने अवसरको बेलामा अब गर्न पाइयो। अब श्रद्धा हो, हैन, तपाईको चाहिँ श्रद्धा आस्था गच्छे अनुसार चाहिँ तपाईले पुण्य गर्न सक्ने अवसरहरू थुप्रै जुडेको छ। अब हाम्रो दाताहरूले त तपाईको भोजन आफैले भोजनको व्यवस्थापन गर्ने, ठाउँको व्यवस्थापन गर्न पनि पाइयो, हैन। त्यसरी चाहिँ तपाईको दाताहरूले थुप्रै पुण्य आर्जित गर्न पाउँछ तपाईको कठिन चीवर दानमा। मनमा खुसी, आनन्द, प्रीति, सुख वृद्धि गर्न पाइयो। अनि त्यस्ता चाहिँ व्यक्तिहरूलाई चाहिँ सुख शान्ति अभिवृद्धि भएर आउँछ, जीवनमा सुख शान्ति अभिवृद्धि भएर आउँछ। अब तपाईको अर्को पुण्य भनेको के हो त भन्दाखेरि तपाईको दुईटा आँखा, यो संसारको हजारौं आँखा हुन्छ, हैन। तपाईको आदर्श लिएर धेरै मान्छेहरूले तपाईको आदर्शबाट प्रेरित भएर उसले पनि पुण्य गर्ने चाहिँ श्रद्धा उत्पन्न गरेको हुन सक्छ। ओ फल्ना मान्छेहरूले त यसरी पुण्य गर्यो, म पनि गर्न सकौँ भने तपाईँ उदाहरण बन्न सक्नुहुन्छ। त्यो उदाहरण बन्यो भने तपाईको आदर्श लिएर कसैले तपाईले जस्तो पुण्य सञ्चित गर्यो भने तपाईलाई पनि पुण्य लाग्छ नि। तपाईको आदर्श लिएर तपाईलाई नमुना राखे, नमुना लिएर, तपाईको नमुना लिएर उसले पनि त पुण्य गर्यो नि त, अरूले पनि पुण्य गर्ने तपाईको श्रद्धा जगायो नि त। अब कठिन चीवर दान गरेर ओहो उहाँले त यस्तो राम्रो, म पनि कठिन चीवर दान गर्ने भनेर चाहिँ कोही उपासकले भन्तेलाई प्रार्थना गर्न पनि आउन सक्ला, हैन। अब कति उपासक उपासिकाहरू त भन्तेको चाहिँ अलिकति कहिलेकाहीँ कानै आनन्द मनै शीतल लाग्छ। कहिलेकाहीँ कठिनहरूमा उपस्थित भएर, हैन, उपस्थित हुँदाखेरि कठिन दाताहरूले हामीले भन्तेको देशना सुनेर कठिन चीवर दान गर्ने श्रद्धा आएको, त्यसैले भन्तेलाई धेरै धेरै साधुवाद, नत्र हामीलाई यस्तो कठिन चीवर दान गर्ने भन्ने पनि थाहा छैन, श्रद्धा पनि आएको थिएन, देशना सुन्दा सुन्दै आएको भन्ने ए पोहोर साल नै देशना सुनेर तपाईँको भनेर चाहिँ यो वर्ष तपाईँको चाहिँ कति बिहारहरूमा चाहिँ कठिन चीवर दान गर्ने देशनै सुनेर कठिन चीवर दान गर्ने श्रद्धा आएकोले आफ्नो अब निकटतम हैन नजिकको बिहारमा कठिन चीवर प्रार्थना गरेर कठिन चीवर दान पनि सकाइसकेका उपासक उपासिकाहरू पनि छन्। के त भन्दाखेरि त्यो आदर्श लियो नि त। अब त्यही उपासक उपासिकाहरूलाई पनि देखेर अरू उपासक उपासिकाले हो फल्नाले त देशना सुनेर तपाईँको चाहिँ कठिन चीवर दान गर्ने श्रद्धा निकाल्यो, अब हामी पनि गर्ने भनेर चाहिँ श्रद्धा पनि आउन सक्ला। ए ग्रुप जम्मा भएर उहाँहरूले चाहिँ यो कठिन चीवर दान गर्यो, ल अब चाहिँ यसपालि गरेर फेरि पनि गर्ने उनीहरूलाई नै श्रद्धा आउन सक्छ।
अब हाम्रै त्रिबोधि जुम पुचःलाई पनि फेरि फेरि पनि त्यस्ता श्रद्धाहरू आउन सक्छ। यो कठिन चीवर दान गरिसकेपछि अब त्यो कठिन चीवर दान गर्दाखेरि मनमा आनन्द, शीतल, शान्त, खुसी मिलेको होइन, त्यसलाई नै आधार मानेर पनि फेरि फेरि श्रद्धा पनि जगाउन सक्ला। त्यसैले चाहिँ पुनः पुनः कुशल पुण्य सम्पादन गर्नको लागि आदर्श हुने गरी हामीले कुशल धर्म सम्पादन गर्न सक्यौँ भने त्यो पनि महापुण्य हुन्छ फेरि। किन भन्दाखेरि अझै पुण्य थप्ने श्रद्धा आयो नि त मनमा, अरू हेर्नेहरूलाई पनि श्रद्धा राख्ने चित्त आयो नि त मनमा, होइन? त्यसरी भगवान बुद्धले पनि त्यसरी पुण्य गर, जुन पुण्य चाहिँ अरूले देख्दैमा उनीहरूमा पनि त्यस्तै पुण्य गर्ने श्रद्धा वृद्धि होस्। त्यस्तो व्यवहार गर जुन व्यवहारले अरूलाई होइन देख्नेहरूले चाहिँ त्यस्तै व्यवहारको सिको गरोस् न, आदर्श ल्याओस् न। त्यसरी चाहिँ हामीले चाहिँ पुण्य गर्न सिक्नुपर्छ, व्यवहार गर्न सिक्नुपर्छ, धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ, ताकि त्यो धर्म कर्म अरूको लागि पनि प्रेरणा बनोस्, प्रेरणाको स्रोत बनोस् रे क्या। त्यसरी गर्न सकियो भने त्यस्तै गर्नुपर्छ, गर्न सकियो भने त झनै पुण्य लाग्छ तपाईँलाई, होइन? अब कतिलाई त त्यस्तो पनि हुनसक्छ तपाईँको, ए त्रिबोधि जुम पुचःले त साह्रै श्रद्धा आस्था गौरव राखेर चाहिँ तपाईँको कठिन दान गरेछ, ओहो हामीले पनि यसरी गर्न पाए कति जाति हुन्थ्यो, होइन? अरू अरू वर्षहरूमा पनि यसरी नै पुण्य गर्न पाए त झनै राम्रो भनेर चाहिँ त्यस्तो कुशल चेतना भन्छ त्यसलाई चाहिँ। हेर्दा हेर्दै कुशल चेतना आउँछ कि। अब जस्तै कति तपाईँको चाहिँ भिक्षुहरूले चाहिँ होइन भगवान बुद्धको देशना सुन्दा सुन्दै भगवान बुद्धका श्रावक सङ्घहरूलाई भेट्दा भेट्दै कति कुशल कर्महरू गर्ने चित्तहरू वृद्धि गरेका छन्। कथाहरू थुप्रै छन् त, कथाहरू थुप्रै छन् त, होइन? अब भगवान बुद्ध धर्म सङ्घको शरणमा गएर धर्म कर्म गरिरहेका मान्छेहरूले नै नागटुगो गरेर लापरवाही रूपमा चाहिँ धर्म कर्म गर्न थाल्यो भने हेर्ने मान्छेहरूले पनि के सिक्छ? ए धर्म गरे पनि कर्म गर्ने यस्ता छन् भन्ने जस्तो भयो भने त त्यो तपाईँको चाहिँ अरूलाई चाहिँ त्यसको असर प्रभाव भन्छ नि त, अर्कै किसिमको पर्यो भने त त्यहाँबाट तपाईँलाई अकुशल हुन्छ तपाईँको, होइन? किन भन्दाखेरि अरूको श्रद्धा भएकोलाई पनि बिगार्नु पर्यो भने त त्यो त अकुशल भन्छ नि त, होइन? त्यसैले चाहिँ कठिन चीवर दान गर्ने दाताहरूले त्यसरी चाहिँ तपाईँको अरूको हृदयमा पनि श्रद्धाको फुल फुल्ने गरी कुशल कर्महरू सम्पादन गर्न सकियो भने त्यही आदर्शको कारणले गर्दाखेरि तपाईँलाई पनि अझै पुण्य लाग्छ, अझै पुण्य लाग्छ, अझै पुण्य लाग्छ। त्यसैले यो कठिन चीवर दान भनेको त महान दान हो। सहभागी भएका व्यक्तिहरूको मनमा पनि कुशल चेतना वृद्धि गर्ने हुने किसिमले तपाईँले चाहिँ पुण्य सञ्चित गर्न सकियो भने पुण्य पुण्य महापुण्य। ल हेर्नुहोस् त कति लाभ भयो, होइन? ल त उपासक उपासिकाहरू, कठिन चीवर दानमा हामीले प्राप्त गर्न सक्ने पुण्यहरूको बारेमा मैले सरसर्ती गरेँ, होइन? तपाईँहरूले पनि अब कठिन चीवर दानको अवसरमा थप पुण्यहरू पनि गर्न सकिन्छ कि भनेर तपाईँहरूले पनि श्रद्धा भाव व्यक्त गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ त्यसो रोकटोक छैन। गर्नै पर्छ भन्ने पनि फेरि करकाप पनि होइन नि फेरि, होइन? त्यो त श्रद्धा आस्थाको कुरा हो। यसरी एउटा कठिन चीवर दानमा थुप्रै महाकुशलहरूदेखि लिएर थुप्रै कुशल पुण्यहरू पनि सम्पादन गर्न पाउने भएको कारणले गर्दाखेरि कठिन चीवर दान भनेको महादान, महापुण्य, महान कुशल कार्य, महान कुशल धर्म कर्म हो भन्ने कुरालाई हामीले बिर्सनु भएन। यसलाई चाहिँ आफ्नो मन मस्तिष्कमा राखेर खुसी प्रसन्न भएर कठिन चीवर दानमा सहभागी बन्नको निमित्त पनि यही फेसबुक मार्फत हाम्रा श्रद्धावन्त उपासक उपासिकाहरू, धर्मप्रेमी महानुभावहरूलाई निमन्त्रणा पनि दिन चाहन्छु। कार्तिक 25 गते आइतबार श्री सिद्धिमङ्गल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ, थसी, ललितपुर, महालक्ष्मी नगरपालिका है त उपासक उपासिका। ल त आजको लागि यति नै। धेरै कुराहरू यताउता मिलाउनु बाँकी छ भनिदिएको पनि होइन।
बिहारमा पनि थुप्रै उपासक उपासिकाहरूले कामकाजहरू गरिरहेका छन्, कठिनको लागि चाजोबाजो मिलाइरहेका छन्। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ, होइन। अब तपाईँहरू हाम्रो कठिनदाताहरू चाहिँ भोलि बिहानै बिहारमा उपस्थित भएर अब कामकाजहरूको लागि चाहिँ साथ सहयोग दिनुहुन पनि अनुरोध गर्दै अब चाहिँ पुण्यानुमोदन चाहेँ। पुण्यानुमोदन गर्नु अगाडि आज 23 गते हाम्रा एकजना उपासिका हुनुहुन्छ, शर्मिला शाक्य उपासिकाको, उहाँको छोरीको चाहिँ आज आदृशा शाक्यको आज जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ, जलपान, भोजन दान, बुद्ध प्रतिमा अगाडि दियो बालिदिनु हुन भनेर कामना पनि गर्नुभएको छ, होइन। हाम्रो आशाकाजी शाक्य, शर्मिला शाक्य, सौगल उपासक उपासिकाको छोरी आदृशा शाक्यको जन्मदिन परेको उपलक्ष्यमा उहाँले श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। र यो पुण्यको आनुभावले आदृशा शाक्यलाई सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस् भनेर पनि शुभकामना पनि व्यक्त गर्न चाहेँ। र उहाँको परिवारहरूको तर्फबाट यहाँ चाहिँ यो अष्टपरिष्कारहरू पनि रहेछ, यो पनि छँदैछ अष्टपरिष्कारहरू त, होइन। अनि उहाँको आमा सरस्वती बज्राचार्य उपासिका चाहिँ अलिकति अस्वस्थ हुनुभएको हुनाले चाहिँ उहाँको सुस्वास्थ्य लाभ, होइन, निरोगिताको कामना गरेर पनि परित्राण पाठ गरिदिनु हुन भनेर उहाँहरूले विनम्र अनुरोध गर्नुभएको छ र रु 1000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। र आजको यो पुण्यको आनुभावले सरस्वती बज्राचार्य उपासिकालाई पनि शीघ्रातिशीघ्र सुस्वास्थ्य लाभ होस् भनेर पनि शुभाशिष व्यक्त गर्न पनि चाहेँ है। अब हुन त यहाँ थुप्रै उपासक उपासिकाहरू अष्टपरिष्कार दानको चाहिँ यहाँ थुप्रै अष्टपरिष्कारहरू दानको चाहिँ लिस्टै छ, होइन। त्यसैले चाहिँ यो मैले चाहिँ तपाईँहरूको लिस्ट चाहिँ राखेको छु, होइन। अब अष्टपरिष्कार चाहिँ अब धेरै अब पर्सि नै हाम्रो कठिन चीवर दान हुने भइसकेको हुनाले चाहिँ अब चाहिँ अष्टपरिष्कार चाहिँ आजको लागि यति नै गरौँ। अब योभन्दा बढी चाहिँ हामी लिनु नपर्ला, किन भन्दाखेरि हन अलमल हुन्छ। यो चाहिँ अब अष्टपरिष्कारहरू थुप्रो भइसक्यो तपाईँको। अब त्यसमाथि हामीले चाहिँ भिक्षु महासंघबाट यो चाहिँ हामीले चाहिँ अष्टपरिष्कारहरू ल्याउनु पर्ने भएको हुनाले यति उति चाहिने भनेर आजै भन्नुपर्ने हुन्छ, होइन। त्यही भएर चाहिँ आजको अब चाहिँ अष्टपरिष्कारहरू यति नै गरौँ, होइन। र अब दान गर्ने, अरू नै पुण्य गर्ने श्रद्धा छ भने चाहिँ तपाईँको ध्यान केन्द्रलाई दान गर्नुहोस् तपाईँ। अब यो पनि पुण्य नै हो, होइन। अब अरू अरू सबै दान गर्न पाइयो नि त, होइन। त्यो हिसाबले भनेको। ल त उपासक उपासिकाहरू, आजको लागि चाहिँ यति नै गरौँ, होइन। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीत विमुक्त लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी मात्रहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन पनि गर्न चाहन्छु है। अब केही छुटपुट भइदिएको भए पछि नै भन्नु पर्ला, होइन। ल त, अब चाहिँ पुण्यानुमोदन गरौँ। प्रत्यक्ष वा अप्रत्यक्ष सहभागी हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस् भनेर शुभाशिष व्यक्त गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।
साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।